प्रतिनिधि सभाका विभिन्न संयुक्त र विषयगत समितिहरू समेत गठन भएका छन्। सभामुख डोलप्रसाद अर्यालले संघीय संसदको संयुक्त बैठक र प्रतिनिधि सभा नियमावली बमोजिम विभिन्न समितिहरूमा रहने सदस्यहरूको नाम मनोनयनका लागि गरेको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएका हुन्। सभामुख अर्यालले संसदीय सुनवाई समिति, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति लगायत प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिहरूमा सदस्यहरूको मनोनयन गर्नुभएको हो। यो सँगै संसदीय सुनवाई समिति, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानवाधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, पूर्वाधार विकास समिति, महिला तथा सामाजिक मामिला समिति, राज्य व्यवस्था तथा सुशासन, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि, सार्वजनिक लेखा समितिका सदस्यहरूको टुङ्गो लगाएको छ। प्रतिनिधि सभाका विषयगत समितिहरूको सभापति चयनका लागि वैशाख 4 गते निर्वाचन हुने तालिका रहेको छ। सभामुख डोलप्रसाद अर्यालले शुक्रबारको बैठकमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 1 बमोजिम निर्वाचनको मिति र समय तोक्नु
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 1 बमोजिम प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरूको सभापतिको निर्वाचनको लागि 2083 साल वैशाख 4 गते शुक्रबार दिनको 1 बजेको समय तोकेको बेहोरा जानकारी गराउँछु।
निर्वाचनसँगै सबै विषयगत समितिहरूको पूर्णता पाउनेछन्।